नमस्कार नारायण। आज हामीले सपनाको फल लिएर उपस्थित भएका छौँ र सपनामा पानी देखेमा के कस्तो फल प्राप्त हुन्छ, आउनुहोस् भिडियोतर्फ बुझौँ। र विशेष गरी भनिन्छ कि सामुद्रिक शास्त्र अनुसार हरेक सपनाको अर्थ रहन्छ। यो पनि भनिएको छ कि सपनामा हाम्रो भविष्य पनि देख्न सकिन्छ। अब कुन सपना शुभ हुनेछ र कुन अशुभ हुनेछ, हामी यो सपनाको बारेमा मात्र थाहा पाउनेछौँ। सपनामा व्यक्तिले धेरै चिजहरू देख्दछन्, तर त्यहाँ एउटा कुरा पनि छ जुन सपनामा देख्छन् सबभन्दा बढी पानीको रूपमा सबैले देख्ने गर्दछन्। तसर्थ आज हामी यही पानी देख्नुको विशेष मतलब के हुन्छ र पानी देख्दा शुभ हुन्छ या अशुभ हुन्छ, कस्तो फल प्रदान गर्दछ, यी सबै कुरा हजुरहरूमाझ जानकारी प्रदान गर्नेछौँ। र सामुद्रिक शास्त्र अनुसार यो पनि भनिएको छ कि यदि तपाईले आफ्नो सपनामा नदी देख्नु भएको छ भने त्यो शुभको संकेत हो। यस्तो अवस्थामा आफूले इच्छा गरेको कार्यहरूमा पूर्णता प्राप्त हुने भन्ने मान्यता रहेको छ र त्यहाँ जुनसुकै अवरोधहरू खडा भए तापनि ती अवरोधहरू हटेर जानेछन्। अर्कोतर्फ यदि तपाईले आफ्नो सपनामा समुद्र देख्नुभयो भने यो राम्रो संकेत होइन। समुद्र देख्नु त्यति लाभदायी मानिँदैन। यसको मतलब तपाईको जीवनमा केही दुःख कष्ट आइपर्दैछ अथवा दुःख कष्टको केही सामना गर्नुपर्ने हुन सक्छ भन्ने हो, जसको लागि तपाई होसियारी हुनु आवश्यक छ। यस्तो सपनाले कसैको साथ बहस हुने पनि संकेत गर्दछ। र यदि तपाईले आफ्नो सपनामा पानी परिरहेको, वर्षा भइरहेको देख्नुभएको छ भने यो शुभ हो। यसको मतलब हो चाँडै केही राम्रो समाचार प्राप्त गर्दै हुनुहुन्छ, चाँडै नै शुभ समाचार तपाईलाई प्राप्त हुनेछ भन्ने संकेत यसले देखाउँदछ। र करियरमा पनि सफलता प्राप्त हुने सम्भावनाको सूचकको रूपमा बर्सिएको पानीको सपनालाई लिन सकिन्छ। र तपाईले इनारको पानी देख्नुभयो भने यो पनि शुभको संकेत हो। यस्तो अवस्थामा अचानक धन सम्पत्ति तपाईलाई प्राप्त हुनेछ। र सपनामा ठ्याक्कै सफा पानी देख्नुभयो भने पनि शुभ मानिन्छ। र यस्तो अवस्थामा काम वा व्यवसाय दुवै राम्रोसँग चल्नेछ र पदोन्नतिको सम्भावना समेत रहनेछ। तपाईलाई पद पनि प्राप्त हुनेछ र कुनै जागिर गरिरहनु भएको छ, कुनै भनौँ न व्यवसाय गरिरहनु भएको छ भने त्यसबाट वृद्धि हुनेछ, उन्नति हुनेछ र सरकारी जागिरको क्षेत्रमा हुनुहुनेछ, भनौँ न प्रशासनिक क्षेत्रमा हुनुहुनेछ भने आफ्नो बढुवा समेत तपाईँको हुनेछ, तपाईँको एक्जाम समेत राम्रो हुने यसले संकेत गर्दछ। यदि व्यक्ति सपनामा लगातार फोहोर पानी देखिरहेको छ भने तपाईँ कुनै कार्य गरिरहनु भएको छ र तपाईँका वरिपरि शत्रुहरू छन्, त्यस्ता शत्रुहरूबाट बचेर अगाडि बढ्नुपर्ने भन्ने संकेत यसले दिन्छ। तसर्थ फोहोर पानी देख्नु, धमिलो पानी देख्नु अलि नराम्रो हुन्छ। र तपाईँ पानी माथि तैरिरहनु भएको छ भने यो अति शुभ सपनाको रूपमा लिन सकिन्छ। तपाईँ समुद्रमा माथि तैरिरहनु भएको छ, हैन, समुद्रमा माथि उडिरहनु भएको छ भने तपाईको कार्यमा सफलताको बाटो देखा पर्दैछ। तपाईँ नदी तरिरहनु भएको छ भने यस अवस्थामा पनि तपाईलाई शुभ फल प्राप्त हुनेछ। तपाईँ नदीमा डुब्नु भयो भने यसले संकेत गर्छ तपाईलाई कसैले फसाउँदैछ, तपाईको कारोबारमा केही नोक्सान हुँदैछ र तपाईका शत्रुहरूले तपाईलाई अगाडि बढ्नबाट रोकिरहेका छन् भन्ने यस्तो संकेत दिलाउँछ। तसर्थ अब सपनामा पानीबाट तैरिनु भयो भने कुनै कठिन परिस्थितिबाट तपाई सफल बन्दै हुनुहुन्छ भन्ने संकेत गर्छ। र सपनामै तपाई पानीमाथि उडिरहनु भएको छ, हिँडिरहनु भएको छ र तपाई हेलिकप्टर प्लेन समान पर्र उड्नु भएको छ, हैन, माथि आकाशमा हनुमान जसरी उड्नुहुन्छ त्यस्तै प्रकारले तपाई पनि आफ्नो गति बनाउनु भएको छ भने यसले पनि शुभ फल प्रदान गर्दछ। तपाईले सोच्नु भएको, आँट्नु भएको हरेक कार्यमा सफलता दिलाउनेछ। तसर्थ यस्ता धेरै कुराहरू छन् जुन सपनाले तपाईलाई संकेत गर्दछ। र यदि तपाई आफ्नो सपनामा बाढीको पानी देख्नुहुन्छ, हैन, बाढी पहिरो गएको पानी देख्नुहुन्छ भने यो अशुभ मानिन्छ र यसले भविष्यमा कुनै समस्या हुन सक्दछ।
त्यसकारण यस्तो सपना देखे लगत्तै तपाईले भगवानको नामको स्मरण गर्नुहोला, भगवान आफ्नो इष्टदेवता कुलदेवताको स्मरण गर्नुहोला र भगवानको भनौँ न जति अवतारहरू छन्, 24 अवतारहरू छन्, ती अवतारहरूको नाम सम्झिनुहोला हैन। त्यसपछि 10 अवतारहरूको नाम सम्झिनुहोला र यसरी केही सकिएन भने आफ्नो इष्ट देवता हैन, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, यी नामहरूको स्मरण गर्नुभयो भने पनि यी सपनाको दोषहरू निवारण हुनेछन्। यस्तो सपना देखे पश्चात भगवानको मन्दिरमा गएर दर्शन गरेर पूजन गरेर हे भगवान यो सपनाको दोष निवारण होस् भनेर भन्ने चलन पनि गाउँ समाजमा रहेको छ। र कतिपयले गाईलाई सुनाउने चलन रहेको छ, जसले गाई पाल्नु भएको छ घरमा भने अशुभ सपना निराकरणको लागि गाईलाई सुनाइन्छ। त्यसैगरी आफ्ना गुरुलाई सुनाउँदा पनि तपाईलाई शुभ फल प्राप्त हुनेछ। त्यस्तै गरी आफूभन्दा अग्रज व्यक्ति जो माता पितालाई पनि आफूले देखेको अशुभ सपनाहरू सुनाउनुहुन्छ भने त्यसले पनि अशुभको फललाई कम गरिदिन्छ। र यस्तै गरी भगवानलाई सुनाउँदा पनि एकदमै राम्रो भयो, किनभने भगवानले त सुन्नु नै हुन्छ। हजुरले दर्शन गर्दा हजुरले राम्रो होस् भगवान भनेर भगवानको नाम स्मरण गर्दा भगवान अन्तर हृदय निवासी हुनुहुन्छ। तसर्थ यसरी हजुरले सपनाको दोषलाई निराकरण गर्न सक्नुहुन्छ। र विशेष अब धेरै कुराहरू छन्, जस्तो हैन समुद्रमा बाढी आउनु, सुनामी आउनु, यस्ता छालहरूले आफूलाई पुर्नु, आफू त्यसभित्र डुबिनु, यी सबै सपनाहरू चाहिँ नराम्रो फलदायक हुन्। किनभने यसले राम्रो शुभ संकेत गर्दैन। यसले शत्रुहरूको पन्जामा तपाईँ पर्दै हुनुहुन्छ, तपाईलाई केही ठुलै नोक्सानी घाटा बेहोर्नु पर्ने हुन सक्छ भन्ने संकेत गर्छ। तसर्थ यस्ता सपनाहरूबाट तपाईँ सधैँ बच्नुहोला र बच्नुभयो भने राम्रो फल तपाईलाई प्राप्त हुनेछ। र यो पानीको प्रसङ्गसँग सम्बन्धित रहेको सपनाको बारेमा मैले हजुरहरूलाई जानकारी प्रदान गरेँ र यसमा पनि धेरै छन्। अब कस्तो प्रकारको पानीहरू देख्नु भएको छ, पानीमाथि के के कुराहरू देख्नु भएको छ, पानीमाथि भनौँ न अन्य जीव जन्तुहरू के कस्ता देख्नु भएको छ, त्यही अनुसार फल चाहिँ तपाईलाई प्राप्त हुन्छ। जस्तो सेता जीवहरू देख्दा शुभ संकेत प्राप्त हुन्छ, काला जीवहरू देख्दा सामान्यतया काला जीवहरू देख्दा यसले अशुभ संकेत गर्दछ। तसर्थ समुद्रमा जीव जन्तु देखिएको खण्डमा अथवा सपनामा विभिन्न प्रकारका समुद्रहरू, कुवाहरू, नदी नालाहरू के कस्तो देख्नुहुन्छ त्यही अनुसारको शुभ फल हजुरलाई अथवा अशुभ फल हजुरलाई प्राप्त हुन्छ। यसमध्येमा मैले जानकारी गराएँ, कुवा देख्नु, इनार देख्नु, त्यसपछि गएर पानी, नदी नाला, मुहानहरू देख्नु राम्रो हुनेछ भने समुद्रहरू देख्नु चाहिँ त्यति लाभदायी हुँदैन भन्ने यी समग्र कुराहरूको विषयमा हजुरहरूलाई जानकारी गराएँ। र हाम्रो भिडियो कस्तो लागिरहेको छ हजुरहरूलाई अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। यो सामुद्रिक शास्त्रसँग सम्बन्धित यस्ता विविध भिडियोहरू लिएर म हजुरहरूको माझमा अवश्य पनि उपस्थित हुनेछु। हस्त नमस्कार, नारायण।